समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा तपाईलाई स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्वत 2074 साल भाद्र 14 गते बुधबार, इस्वी सम्वत सन् 2017 अगस्त 30 तारिक, नेपाल सम्वत 1937, साधारण संवत्सर दक्षिणायन वर्षा ऋतु, श्री शाक्य 1939। हामीले प्रस्तुत गरिने राशिफल तपाईलाई के कस्तो लाग्दैछ? सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो, आज पहिलो पटक हेर्दै हुनुहुन्छ या केही छ तपाईँको भनाइ भने स्पष्ट उल्लेख गराइदिनु भएको खण्डमा हामी आभारी रहनेछौँ। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने ग्रहयोग रहेको छ। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिकी कामकाज प्रभावित हुनेछ। नोकरीमा सामान्य मनमुटाव तथा सैद्धान्तिक मतभेद रहनेछ। मित्र तथा आफन्तको सल्लाह नमान्दा दुःख पाइनेछ। समाज सेवामा समय लगानी गरे पनि भने जस्तो काम नहुने हुनाले मान सम्मानमा आघात पुग्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। सरकारी काम गर्दा सचेत रहनुहोला। काम बिग्रने तथा दण्ड तथा जरिमाना तिर्नुपर्ने हुन सक्छ। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन व्यावसायिक यात्रा हुने गतिलो सम्भावना रहेको छ। पढाइ लेखाइमा उल्लेखनीय सुधार भएर जाने हुनाले अरूलाई निकै तल छोड्न सकिनेछ। आफन्त तथा सबैको सहयोग पाइने हुनाले नयाँ काम गर्ने जोस जाँगर बढेर जानेछ। माया प्रेममा सामिप्यता बढ्नुका साथै दाम्पत्य जीवन सुखी रहनुहुनेछ। पाहुना लागेर कतै जाँदा आतिथ्यताको सत्कार तथा सम्मान पाइनेछ। विभिन्न सहयोग तथा उपहार प्राप्तिको ग्रहयोग रहेको छ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ। आर्थिक रूपमा सुदृढ हुन सकिने हुनाले दैनिकी सहज रूपमा अगाडि बढ्नेछ। त्यस्तै मिथुन राशि हुने साथीहरूको लागि आजको दिन माया प्रेममा रमाउन चाहनेहरूका लागि समय राम्रो रहेको छ। वादविवाद तथा मुद्दा मामिलामा प्रतिस्पर्धीहरूलाई हराउँदै जित निकाल्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँकै नाम रहनेछ। व्यापार व्यवसायमा लगानी बढाएर प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा दाम्पत्य जीवनको गाँठो अझ मजबुत भएर जानेछ। मावली पक्षबाट भने जस्तो सहयोग प्राप्त हुनेछ। लामो दूरीको अफिसियल यात्राको अधिक सम्भावना रहेको छ भने यात्राबाट भने जस्तो उपलब्धि हात पार्न सकिने ग्रहयोग रहेको छ। त्यस्तै कर्कट राशि हुने साथीहरूको लागि आजको दिन आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार भएर जाने हुनाले आफन्तहरू खुसी रहनुहुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्राको तय गर्न सकिनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्ने जोस जाँगर वृद्धि भएर जानेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि आजको दिन कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामूहिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबै खुसी हुनुहुनेछ। सवारी साधनको व्यापार व्यवसाय अलि बढी मेहनत गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। विद्यामा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत खर्च गर्नुपर्ने देखिएको छ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि समय मध्यम रहेकोले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। समर्थन नपाइन पनि सक्छ। आमा तथा आफन्तबाट सकारात्मक सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग मिल्नेछ। एक अर्थमा भन्नुपर्दा सिंह राशि हुने साथीहरूको लागि आजको दिन मध्यम रहेको छ।
त्यस्तै कन्या राशि। कन्या राशि हुने साथीहरूको लागि आजको दिन माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ काम बन्नेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरूमाझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने खेलकुद तथा यस्तै साहसिक क्रियाकलापहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। दाजुभाइ तथा बन्धुबान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जोस जाँगरमा वृद्धि भएर जानेछ। सानो प्रयासले पनि राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। राशिफलकै क्रममा तुला राशि। तुला राशि हुने साथीहरूको लागि आजको दिन विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो अझ कसिलो भएर जानेछ। साथीभाइसँगको रमाइलो बसाइमा स्वादिष्ट भोजनका साथ समय व्यतीत गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले थप लगानी गर्ने वातावरण बनेर जानेछ। कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च सम्मान गरिनेछ। विशिष्ट व्यक्ति मार्फत सम्मान पाउन सकिने योग रहेको छ। आज कुटुम्बसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। त्यस्तै वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन सबैको सहयोग पाइने हुनाले काम गर्ने जोस जाँगरमा वृद्धि भएर जानेछ। सामाजिक कामहरू समयमा सम्पन्न हुने हुँदा मान सम्मानमा वृद्धि भएर जानेछ भने राजनीति गर्नेहरूले सर्वसाधारणको गतिलो समर्थन पाउनेछन्। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धन सङ्ग्रह गर्न सकिनेछ। विद्यार्थीहरूले मेहनत गरी राम्रो नतिजा हात पार्न सक्नेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्राको तय गर्न सकिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको गतिलो सम्भावना रहेको छ। त्यस्तै धनु राशि। धनु राशि हुने साथीहरूको लागि आजको दिन न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा भने समय दिन सकिने छैन। माया प्रेममा सामान्य मनमुटावको वातावरण सिर्जना हुनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। विदेशमा बसेर रोजगारी गर्नेहरूका लागि आजको दिन विशेष लाभ प्राप्तिको योग रहेको छ। स्वदेशी सामानको उत्पादन तथा बिक्री घट्न सक्छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने ग्रहयोग रहेको छ। अल्छी गर्ने बानीले कामहरू बिग्रन सक्छ, ध्यान दिनुहोला। अनावश्यक खर्च बढ्ने हुँदा दैनिकी खर्च बढेर जानेछ। त्यस्तै मकर राशि। मकर राशि हुने साथीहरूको लागि आजको दिन समय मध्यम रहेकोले व्यापारमा लगानी गर्नको लागि केही समय पर्खिनु नै उचित देखिएको छ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग नहुने हुनाले काम गर्न नसके जस्तो आभास हुनेछ। शत्रु, मुद्दा मामिला तथा अन्य यस्तै झन्झटबाट मुक्ति मिल्ने समय नरहेकोले ख्याल गर्नुहोला। माया प्रेममा मनमुटावको वातावरण सिर्जना हुन सक्छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू प्रयोग गर्दा ध्यान दिनुहोला। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिगार्नुहुनेछ। प्रयास गर्दा इच्छा, आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ भने रोकिएर बसेका कामहरू बन्ने तथा नयाँ नयाँ काम गर्ने अवसर आउनेछन्। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन परिवारजनको सहयोगले महत्त्वपूर्ण कामहरू बन्ने हुनाले आर्थिक अवस्था सुदृढ भएर जानेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूभन्दा निकै नै अगाडि बढी पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। साथीभाइ तथा शुभचिन्तकहरूको साथ तथा समर्थन रहने हुनाले दैनिकी कामहरू गर्न सहज हुनेछ। सम्मानित काम गरी सबैको मन जित्न सकिनेछ भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। नयाँ काम पाउने तथा गरिरहेको काममा बढुवा हुने योग रहेको छ। पारिवारिक माहौलमा भेला भई मिष्टान्न भोजन ग्रहण गर्न पाउने ग्रहयोग रहेको छ। विवाद तथा प्रतिस्पर्धामा तपाईको जित सुनिश्चित रहेको छ। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने साथीहरूको लागि आजको दिन नयाँ योजना बनाएर सार्वजनिक गरी लागू गराएर दैनिकी फेर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा झुकाव बढ्ने हुनाले सकारात्मक नतिजा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईकै वर्चस्व कायम रहनेछ। धार्मिक स्थल तथा तीर्थयात्राको अधिक सम्भावना रहेको छ। शिक्षा तथा शिक्षासँग सम्बन्धित पेसा व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ भने समयमा कामहरू बन्नाले आर्थिक क्षेत्र सबल बन्नेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ आज।
राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता तपाईँकै पक्षमा रहनेछ। हामीले प्रस्तुत गरिने राशिफलप्रति केही गुनासो छ, केही प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा कमेन्ट उल्लेख गरिदिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक हेर्दै हुनुहुन्छ, सबै कुरा स्पष्ट उल्लेख गराइदिनु भएको खण्डमा हामी आभारी रहनेछौँ तपाईँप्रति। र कुनै पनि ज्योतिष सम्बन्धी परामर्श लिनु छ, जिज्ञासा छ, चिना टिप्पण बनाउनु छ भने ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि फोन नम्बर 9741068962 रहेको छ। फोन नम्बर पुनः एकपटक 9741068962। राशिफल मन परेको खण्डमा साथीहरूले हेरिदिए हुन्थ्यो जस्तो लाग्छ भने लाइक गर्नुहोला, सेयर गर्न नबिर्सिनुहोला। र धेरै धेरै धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराएर हामीलाई यो तपाईँहरू समक्ष प्रस्तुत गर्ने मौका सिर्जना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। रोबर्ट घिमिरेलाई राशिफल सम्पादनमा सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई यतिन्जेलसम्मको सहयात्राको लागि। नारायण भट्टराई आजको व्यवसायबाट छुट्टिन्छ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार, शुभ दिन। सधैँ जोडिरहनुहोला समाचारपार्टी.कमसँग।